हेलो एभ्रिवान, डिस्क्रिट म्याथमेटिक्समा हामीसँग फर्स्ट युनिट छ, that is relation and digraph. Relation and डाइग्राफमा हामीसँग आज टपिक छ ordered pair and Cartesian product. अब अर्डर्ड पेयर भन्ने छ हामीसँग फर्स्टमा। अर्डर्ड पेयर भन्ने छ। अर्डर्ड पेयर भनेको चाहिँ के हो भनेर जान्नु पर्यो हामीले फर्स्टमा। अर्डर भनेको हामीलाई थाहा छ, कुनै एउटा फिक्स अर्डरमा भएको चाहिँ जुन फर्म हुन्छ त्यसलाई हामी अर्डर भनिन्छ। That means 1 2 3 भएर डट डट दियो भने यो पछि 1 2 3 4 हुँदै जान्छ भन्ने हामीलाई थाहा छ। ABCD हुँदै दियो भने ABCDEF हुँदै जान्छ, त्यस्तो अर्डर थाहा छ। 2 4 6 भयो भने यो इभन नम्बरको अर्डर रहेछ, इभन नम्बरको सेट रहेछ भन्ने हामीलाई थाहा हुन्छ। भनेको एउटा चाहिँ फिक्स्ड अर्डरमा चाहिँ भएको जुन फर्म हुन्छ अथवा कुनै पनि सेट हुन्छ त्यो भनेको के भयो? अर्डर भयो, जसलाई हामीले चाहिँ के गर्न सकिन्छ, नेक्स्ट के हुन्छ भनेर एउटा एजम्सन गर्न सकिन्छ। र पेयर भनेको चाहिँ के भयो? एउटा स्मल ब्राकेटभित्र दुईटा इलिमेन्ट भयो, यो इलिमेन्टले एक्स कम्पोनेन्ट डिनोट गर्छ र सेकेन्ड इलिमेन्टले जहिले why component denote गर्छ भनेर त्यो फिक्स एउटा अर्डरमा हुन्छ भने त्यसलाई हामी के भनिन्छ? यो मात्रै हुनु भनेको पेयर भयो अथवा त्यो एउटा दुईटा हुनु भनेको पेयर भयो एन्ड त्यो फिक्स अर्डरमा हुन्छ भने त्यसलाई हामीले के भनिन्छ? अर्डर पेयर भनिन्छ। सो हामीसँग डेफिनेसन के छ? The combination of number or elements in fixed order in such a way that first component always represent the x component. First कम्पोनेन्टले चाहिँ जहिले एक्स कम्पोनेन्ट रिप्रेजेन्ट गर्छ एन्ड सेकेन्ड कम्पोनेन्टले अलवेज why component represent गर्छ भने then हामीले जुन यो सेट हुन्छ यसलाई चाहिँ हामी के भनिन्छ? यो ब्राकेटभित्रको कम्पोनेन्टलाई हामी यो होल ब्राकेट सहितकोलाई अर्डर पेयर भनिन्छ। जहिले पनि फर्स्ट र सेकेन्ड एबी मात्रै भयो भने यत्तिकै यसलाई हामीले अर्डर पेयर भनिँदैन। भनेपछि जहिले पनि के हुनु पर्यो? त्यो दुईटा इलिमेन्टलाई कमाले सेपरेट गरेको हुनु पर्यो एन्ड स्मल ब्राकेटले चाहिँ त्यसलाई इन्क्लोज गरेको हुनु पर्यो। So the element of an ordered pair are always separated by commas and enclosed within small round brackets भन्यो। जस्तै AB 1 2 यिनीहरू भयो भने यसलाई हामीले के भन्ने भयो? अब अर्डर्ड पेयर भन्ने भयो। यो अर्डर एबीमा पनि एले यक्स कम्पोनेन्ट डिनोट गर्यो, बीले why component, 1 2 भए पनि 1 यक्स कम्पोनेन्ट भयो, 2 why component भयो। अब कसैको नामको चाहिँ पेयर हुनसक्छ, सीता गीता भनेर। यो केसमा पनि यसले यक्स कम्पोनेन्ट डिनोट गर्ने भयो एन्ड सेकेन्ड कम्पोनेन्टले why component denote गर्ने भयो। अनि अब हामीले यसमा अर्को के हुन्छ भने दुईटा सेट छ हामीसँग, दुईटा अर्डर पेयर छ। यो दुईटा अर्डर पेयरमा AB is equal to 1 2 त्यो केसमा मात्र हुन्छ if A is equal to 1 and B is equal to 2। भनेको हामीलाई दुईटा चाहिँ यक्स वाइको भ्यालु हुँदाखेरि यो यक्सको वाइको भ्यालु यो अगाडिको पनि यक्स हुन्छ, यो पछाडिको पनि के हुन्छ? वाइ नै हुन्छ। सो यो दुईटा भ्यालु चाहिँ इक्वल हुनको लागि, यो दुईटा अर्डर पेयर इक्वल हुनको लागि यो यक्स यो यक्ससँग इक्वल हुनुपर्छ एन्ड यो वाइ यो वाइसँग इक्वल हुनुपर्छ। सो हामीले यसको एउटा नोट लेख्न सकिन्छ, the order pair AB and CD are equal if A is equal to C and B is equal to D। भनेको ए यसको एक्स कम्पोनेन्ट भयो, सी यो अर्डर पेयरको एक्स कम्पोनेन्ट भयो, यो दुईटा एक्स कम्पोनेन्ट इक्वल हुनु पर्यो एन्ड यो दुईटा why component equal भयो भने मात्रै यो दुईटा अर्डर पेयरलाई हामीले के भन्न सकिन्छ? इक्वल अर्डर पेयर भन्न सकिन्छ। त्यही हामीसँग नेक्स्ट छ कार्टेसियन प्रोडक्ट। अब कार्टेसियन प्रोडक्ट भनेको के हो? Let A and B are two non empty sets भनेको हामीसँग let suppose दुईटा सेट छ, नोन इम्पिटी सेट। हामीले सपोज गर्न सकियो A is equal to 1 2 भन्ने सेट छ and B is equal to ABC भन्ने चाहिँ हामीसँग सेट छ। भनेको यसले टु नोन इम्पिटी सेट भन्यो भनेको यो दुइटै सेट चाहिँ हामीसँग के हुनु पर्यो? नोन इम्पिटी हुनु पर्यो। एउटा सेट इम्पिटी हुने बित्तिकै हामीले त्यो दुईटा सेटको बिचमा चाहिँ कार्टेसियन प्रोडक्ट पर्फर्म गर्न सकिँदैन। सो कार्टेसियन प्रोडक्ट पर्फर्म हुनको लागि सबैभन्दा फर्स्ट कन्डिसन भनेको बोथ सेट हामीसँग के हुनु पर्यो? नोन इम्पिटी हुनु पर्यो। एन्ड then Cartesian प्रोडक्टलाई हामीले केले डिनोट गरिन्छ? ए क्रस बी भनेर कार्टेसियन प्रोडक्टलाई डिनोट गरिन्छ।
That means यो भनेको कस्तो सेट हो? ए क्रस बीबाट ए भनेको एउटा सेपरेट सेट हो, बी भनेको पनि एउटा सेपरेट सेट हो एन्ड तिनीहरू दुईटाको कार्टेसियन प्रोडक्टबाट एउटा न्यू सेट बन्छ। त्यो सेट भनेको चाहिँ के हो? As the set of all possible ordered pair. Order यसमा अल पोसिबल अर्डर्ड पेयर पर्ने भयो, जस यो अर्डर्ड पेयरमा A belongs to A and B belongs to B भनेको हामीसँग अर्डर पेयर हामीले अब ए क्रस बी गर्नु पर्यो। यो हामीलाई गिभन सेटमा भने हामीले ए क्रस बी गर्दाखेरि एउटा कुरा हामीले जहिले पनि याद गर्नुपर्छ, कार्टेसियन प्रोडक्टमा A cross B is not equals to B cross A भनेको नम्बर अफ इलिमेन्ट त इक्वल हुनसक्छ, नम्बर अफ इलिमेन्ट इक्वल भए पनि त्यसमा हुने जुन इलिमेन्टभित्रको त्यो अर्डर पेयरको भ्यालु हुन्छ त्यो चाहिँ के हुन्छ? डिफ्रेन्ट हुन्छ। That means हामीले जहिले पनि यो ए भनेको ठाउँमा अगाडिको सेटको इलिमेन्ट लेखिन्छ एन्ड बी भनेको ठाउँमा पछाडिको सेटको इलिमेन्ट लेखिन्छ। That means हामीसँग 1 2 छ अगाडिको सेटमा भने फर्स्टमा हामीले 1 गर्दै 1ले बीको अल इलिमेन्टसँग चाहिँ के गर्छ? पेयर फर्म गर्छ। 1 A 1 B 1 C. Then हामीसँग 2 छ, 2 A 2 B and 2 C. यो हाम्रो ए क्रस बी भयो एन्ड बी क्रस ए गर्दा हामीसँग के हुने भयो? फर्स्टमा बीको इलिमेन्ट then ए को element, A 1 A 2 B 1 B 2 C 1 C 2। भनेको हामीसँग नम्बर अफ इलिमेन्ट त यो दुईटामा सेम छ, बट हाम्रो के छ, यो भित्रको भ्यालुहरू चाहिँ के छ, यो इलिमेन्टको पोजिसन डिफ्रेन्ट हुने बित्तिकै त्यो अर्डर पेयर चाहिँ के हुन्छ, एकअर्कासँग इक्वल हुँदैन, अनइक्वल अर्डर पेयर हुन्छ। त्यो भनेको 1 ए र A 1 equal order pair होइन, 1 A is not equals to A 1। भनेपछि हामीले कार्टेसियन प्रोडक्ट गर्दा हामीले के गर्नुपर्छ भन्ने ख्याल गर्नु पर्यो। फर्स्टमा हामीले फर्स्टवाला सेट जुन छ क्रसभन्दा अगाडि त्यसको इलिमेन्ट लेख्ने एन्ड सेकेन्डमा सेकेन्डको इलिमेन्ट लेख्ने। फर्स्टको एभ्री इलिमेन्टले सेकेन्डको एभ्री इलिमेन्टसँग चाहिँ के गर्छ, पेयर फर्म गर्छ। र हामीसँग अब अर्को भनेको कुनै पनि सेटले आफ्नै सेटसँग पनि के गर्न सक्छ, कार्टेसियन प्रोडक्ट फर्म गर्न सक्छ। That means एले एसँग कार्टेसियन प्रोडक्ट फर्म गर्यो भने यसको रिजल्ट कस्तो हुन्छ, 1 1 1 2 2 1 2 2। यसरी हामीसँग चाहिँ के हेऱ्यौँ हामीले, ordered pair and Cartesian product भनेको के हो र यसको एक्जाम्पल।